यसको बारेमा अझै डिटेलमा हेर्नु मन छ भने मेरो यहाँभन्दा पहिलाको भिडियो हेर्नुहोला। मैले त्यो भिडियोमा सबै कुराहरू मजाले एक्सप्लेन गरेको छु। फर इक्जाम्पल यो भ्यारिएबल नेमिङ कन्भेन्सन र भ्यारिएबल नेम र लेभल बिचको फरक कस्ता हुन्छन्, अनि लेभल अफ मेजरमेन्ट कसरी युज गर्ने, अनि यो मिसिङ भ्यालुजहरूलाई कसरी डिल गर्ने, अनि यो भ्यालुजहरू कसरी एड गर्ने, किन एड गर्ने भन्ने कुराहरू, अनि यो विथ भनेको के हो, डेसिमल भनेको के हो, कोलम्स भनेको के हो, एलाइनमेन्ट भनेको के हो, रोल भनेको के हो, मैले एकदम डिटेलमा यहाँभन्दा अगाडिको भिडियोमा कुरा गरिसकेको छु। त्यो भिडियो हेर्न सक्नुहुनेछ। र अब हामीहरू के गर्छौँ भन्दा फेरि एउटा यहाँ ग्याप राखौँ, GAP gap underscore for के को लागि, पिएसएसको लागि, अनि gap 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 underscore for underscore PSS। अन्त यो लेभलमा अन्डरस्कोर नगर्ने हुन्छ, अन्डरस्कोर पर्दैन। अनि मैले अघि भनेको थिएँ ग्यापमा के गर्नुहोस्, डेट राख्नुहोस् है। यसको ठ्याक्कै पुरै कुरा मिलाउनुपर्छ, फर्मेट मिलाउनुपर्छ। र सरसर्ती इन्ट्री गर्दै जाँदाखेरि यो डेट राख्नु हो भने के हुन्छ, ऱ्यान्डमली इन्ट्री गरेर मिस्टेक हुने चान्स कम हुन्छ र ए पिएसएसको सुरु भएछ भन्ने थाहा हुन्छ क्या। अनि एक किसिमको स्ट्रक्चर पनि हुन्छ कि कहाँदेखि सुरु भयो कहाँ खतम भयो भन्ने कुरा। यहाँभन्दा यतापट्टिको सोसियो डेमोग्राफिक भ्यारिएबल भयो, यहाँभन्दा यतापट्टिको हाम्रो पिएसएसको भ्यारिएबल भयो भन्ने बुझ्यो नि त त्यो ग्याप राखेपछि। अनि 1 2 1 2 इन्टर गर्दाखेरि टङ्ग घन्टी बज्छ। अनि त्यो गर्नाले हजुरलाई रिमाइन्डरको रूपमा पनि काम गर्ने भयो नि त है। अनि अलिकति स्ट्रक्चर्ड पनि देखिने भयो। अब हाम्रो पर्सिभ स्ट्रेस स्केल है, यहाँ फुल फर्म पनि हालिदिने हो त यो पर्सिभ स्ट्रेस स्केल भनेर। अनि त्यसपछि अब के गरौँ भन्दाखेरि फर्स्टलाई कपी गरौँ। यो पुरै कपी गर्दा लामो होला, यति मात्र कपी गरौँ है त, यतिलाई मात्र कपी गरौँ। अनि PSS1 space यो गरौँ। हेर्नुहोस् है मैले यहाँ के गरेँ भन्ने कुरो। यो पिएसएस पर्सिभ स्ट्रेस स्केलको आइटम नम्बर 1 भनेको यो कोडले है, PSS1 underscore perceive stress स्केलको item number 1, अनि अफसेट, अनि HAPPND happened unexpectedly. So अब यो न्युमेरिक भइहाल्यो, विथ यही छोडौँ। अब यो डेसिमल चाहिँ हटाउनु पऱ्यो, जिरो गर्नु पऱ्यो, नत्र मेसी देखिन्छ। जिरो गर्छु डेसिमल। यो लेभल भइहाल्यो। अनि यो भ्यालुजमा अब काम गर्नुपर्ने छ। हाम्रो के के छ, जिरो भनेको हाम्रो यो लेभल भयो, एड गर्नुहोस्। अनि 1 भनेको हाम्रो अलमोस्ट नेभर भयो, यो एड गर्नुहोस्। अनि 2 भनेको हाम्रो समटाइम्स भयो, यो एड गर्नुहोस्। अनि 3 भनेको फेयरली अफन भयो, यो एड गर्नुहोस्। र 4 भनेको यो एड गर्नुहोस्। 0 1 2 3 4 है, यसरी एड गर्नुहोस्। मिसिङ मैले अघि नै भनिसकेँ, best way to deal with the missing value is to leave the cell in the data editor empty or blank. यसलाई पज गरेर पढ्न सक्नुहुन्छ। अनि त्यसपछि यो लेभल अफ मेजर के हो, यसमा हाम्रो क्याटेगोरी छ 6, यसमा हाम्रो क्याटेगोरी छ। अनि क्याटेगोरीमा एक किसिमको अर्डर छ, यो ठुलो सानो भन्ने छ 6। सो यस कारणले यसलाई हामीले अर्डिनल भन्छौँ। तर यसको र यसको बिचको डिफ्रेन्स र यसको र यसको बिचको डिफ्रेन्स इक्वल छ त, त्यो त I don't know, किनकि यो सब्जेक्टिभ टर्म हो। सो डिफ्रेन्स इक्वल नहुन सक्छ, डिस्टेन्स इक्वल नहुन सक्छ। यस कारणले यसलाई हामीले स्केलमा राख्दैनौँ, बरु अर्डिनलमा राख्छौँ है। यति गर्नुहोस्। अब एलाइनमेन्ट भन्ने कुरो हजुरको आफ्नो इच्छा हो, यसलाई मैले सेन्टरमा गर्दा नि भयो है। सेन्टरमा मैले एलाइन गरेँ। अनि यो डेसिमल मैले हटाएँ, यो न्युमेरिक भइहाल्यो। यति गर्नुहोस् त। अनि त्यसपछि अब मैले 1 2 3 4 5, 5 छैन 0 छ, यसरी इन्ट्री गर्न सकेँ है। अनि यो सेन्टरमा एलाइन पनि भयो। अब पिएसएसमा के छ हेर्नुहोस् त, सबै आइटमको अप्सनहरू एउटै छ। यस कारणले यसमा धेरै हामीले म्यानुअल काम गर्नु पर्दैन कि। फर इक्जाम्पल फर्स्ट यसलाई कपी गर्नुहोस् अनि यहाँ लगेर पेस्ट गर्नुहोस् है। अब सेकेन्ड आइटमको हेर्नुहोस् त, हाउ यो के छ, अनि यसलाई कपी गर्नुहोस् अनि यहाँ लगेर पेस्ट गर्नुहोस्। अनि यो सेकेन्ड आइटम भनेर कोड दिनुहोस् अनि यहाँ गएर पनि यसलाई कोड दिनुहोस् PSS2_felt_unable_control things है। यति गर्नुहोस्। अरू पुरै सेटिङ त हजुरको अटोमेटिकल्ली कपी भइसक्यो। फर इक्जाम्पल यो भ्यालुज पनि अटोमेटिकल्ली कपी भइसक्यो, किनकि हामीले कपी पेस्ट गरेका थियौँ नि त। अनि 1 2 3 4 अनि 0 हेर्नुहोस् त भयो नि। अब यस्तै गरिकन PSS3 पनि गरौँ नि त है। सबभन्दा पहिला के गर्नु पर्यो, यहाँ जानुहोस्, कपी गर्नुहोस् अनि पेस्ट गर्नुहोस् अनि यो PSS3। अनि मैले PSS1, PSS2, PSS3 किन गरेको अघि नै भन्नु त भने, म फेरि पनि भन्न गइरहेको छु किन गरेको भन्दाखेरि यो PSS को आइटम नम्बर 3 भन्ने थाहा भयो नि त। अनि भित्र कन्टेन्ट पढ्नु पर्दैन क्या, सिधै आइटम नम्बर 3 मा गए पुग्छ क्या। यो कोडले गर्दा धेरै इजी हुन्छ है, कोड यसरी युज गर्नुभयो भने। सो PSS3_felt_ अनि यो हाम्रो भ्यारिएबल चाहिँ युनिक हुनु पऱ्यो, भ्यारिएबल नेम चाहिँ युनिकको साथै छोटो मिठो हुनु पऱ्यो, अलिअलि बुझ्ने पनि हुनु पऱ्यो, तर धेरै लामो हुनु भएन है। अनि यो पनि कपी भइसक्यो। सो हेरौँ है त, 0 4 3, यहाँ 0 टाइप गरौँ अनि 2 अनि 1, यसरी गर्न सकियो है। यो पनि भयो है। अब सिधै जाउँ लास्टमा। सो पिएसएस यसो होइन, सबभन्दा पहिला के गर्नु पऱ्यो, यहाँ गएर कपी गर्नु पऱ्यो अनि यो सेटिङ पेस्ट गर्नु पऱ्यो अनि बल्ल यो क्वेसन कपी गर्नु पऱ्यो अनि यहाँ लगेर यसलाई पेस्ट गर्नु पऱ्यो, पिएसएस 4 बनाउनु पऱ्यो। मैले यो पुरै कपी गर्न सक्थेँ तर यो पुरै कपी गरेर लामो हुन्छ कि फेरि धेरै लामो हुन्छ, अनि यसरी यसरी हेर्नुपर्छ कि सकेसम्म यसलाई पनि छोटो बनाउने प्रयास गर्नुहोस्, तर यसको मर्म जुन छ नि यसको थिम चाहिँ नबिगार्नुहोस्, सकेसम्म यसलाई नै मिल्छ भने छोटो गराउनुहोस्। तर मैले अहिले यहाँभन्दा छोटो गराइनँ है यसलाई। PSS 4 underscore could not overcome, could not overcome difficulty, could not overcome difficulty. यो 4 होइन, कति हाम्रो आइटम नम्बर 10 हो, भन्दैले मिस्टेक भइरहेको है। सो यो 4 होइन, मैले यो आइटम नम्बर 10 कपी गरेको हो, आइटम नम्बर 10 कपी गरेको हो। That's why यतापट्टिको यो लेबल पनि इम्पोर्टेन्ट छ र यो कोड पनि इम्पोर्टेन्ट छ है, दुइटै इम्पोर्टेन्ट छ। कोड पनि इम्पोर्टेन्ट छ, यो PSS 10 भन्ने कोड पनि इम्पोर्टेन्ट छ र यो लेबल, यो छोटो डिस्क्रिप्टिभ टाइपको छोटो छ नि, छोटो मिठो, यो पनि इम्पोर्टेन्ट छ है। तर अरू सेटिङहरू त अटोमेटिकल्ली कपी भइसक्यो। यसमा पनि गएर यहाँ PSS 10 को हेर्नुहोस् त 0 1 2 3 4 यस्तो गर्न सकियो है। अब यसलाई पनि हामीले ग्याप दिउँ, ग्याप अन्डरस्कोर फर के को लागि बिडिआईको सुरु गरौँ अब, अनि यहाँ गएर ग्याप फर बिडिआई, बिडिआई भनेको के हो, बेक डिप्रेसन इन्भेन्टरी, तर यहाँ चाहिँ फुल फर्म दिएर रहन्छ बेक डिप्रेसन इन्भेन्टरी। अब यो ग्यापलाई के गर्नुपर्छ, डेट गर्नुहोस् ताकि टाइप गर्न नमिलोस् कि अरू, अनि त्यो टाइप गर्दा मिस्टेक भयो भने टङ्ग आवाज बजोस् अनि मान्छेलाई थाहा होस् कि ए बिडिआईको सुरु भएछ थाहा होस् अथवा पिएसएसको सकेछ भन्ने थाहा होस् कि। अनि यसो गर्नाले मिस्टेक हुने चान्स कम भएर जान्छ। र बेला बेलामा सेभ गर्नु नभुल्नु होला र धेरैभन्दा धेरै भ्यारिएबलहरू एड गर्नुपर्छ भने सेभ एज पनि गर्नु होला। सेभ एज गर्नुहोस्, यसलाई चाहिँ V2 बनाउनुहोस्। अब डेट चेन्ज भयो भने डेट पनि चेन्ज गर्नुहोस्, नत्र V2 बनाएर काम गर्नुहोस् है। अनि यस्तो गर्नुहोस् ताकि मिस्टेकली डेटाहरू चाहिँ नउडोस्, उड्यो भने पनि पहिलाकोमा गएर फेरि काम गर्न सकियोस्, पुरै सुरुदेखि काम गर्नु परेन नि त। यसो गरेपछि अब V2 corrupt भयो भने हजुरले V1देखि काम गर्न सक्नुभयो, V1मा हजुरले इम्प्रुभ गर्न सक्नुभयो, एड गर्न सक्नुभयो, सुरुदेखि काम गर्नु परेन कि। यसरी V1, V2, V3, V4। अब डेटा इन्ट्री गर्दाखेरि पनि V1, V2, V3, V4 गएर इन्ट्री गर्नुहोस्। सो सबभन्दा पहिला स्याडनेस भनिरहेको छ है, स्याडनेस भनिरहेको छ। यो चाहिँ बिडिआईको आइटम नम्बर 1 हो, स्याडनेस रहेको छ। अनि यहाँ पनि यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस भिडियोमा हामीले पिएसएसको बारेमा कुरा गरेका थियौँ र यहाँभन्दा अगाडिको भिडियोमा मैले एसपिएसएसमा भ्यारिएबल सेट गर्दा अपनाउनु पर्ने कुराहरूको बारेमा भिडियो बनाएको थिएँ। हजुरहरूले मेरा पहिलाको भिडियोहरू हेर्न सक्नुहुनेछ। यस भिडियोपछि बिडिआईको भ्यारिएबल कसरी सेट गर्ने भन्ने भिडियो म अपलोड गर्दैछु। यस कारणले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला for more videos like this focus on research, data analysis and psychology.